नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन भएको झन्डै 1.5 महिनापछि मतदानकै प्रक्रियाबाट पोलिट ब्युरो सदस्य र पदाधिकारी चयन भएका छन्। पार्टी सानो र गुटबन्दी ठूलो भन्ने आरोप लागिरहेको समाजवादी पार्टी अब सत्ता सहकार्य गर्छ कि गर्दैन, सरकारमा जान्छ कि जाँदैन र पार्टीमा कमजोर किन देखिएको छ, पार्टीका पदाधिकारीहरू अन्य पार्टीमा जाने क्रम किन बढ्दो रहेको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित उपाध्यक्ष जगन्नाथ खतिवडाज्यूसँग कुराकानी गर्नेछौँ र म हुँ कार्यक्रम प्रस्तुता प्रमिला खतिवडा। जगन्नाथज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, सँगसँगै यहाँलाई बधाई पनि छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, यहाँहरूको नेकपा एकीकृत समाजवादीको भर्खरै मात्र केन्द्रीय समितिको बैठकमा यहाँहरूले 6 बुँदे प्रस्ताव पारित गर्नुभएको छ। मुख्य मुख्य बुँदाहरू चाहिँ के के रहेका छन्?
यसलाई दुई भागमा हेर्न सकिन्छ। एउटा जनजीविकासँग जोडिएको विषयहरूमा छ, एउटा राजनीतिक विषयमा छ। जनजीविकासँग जोडिएको विषयमा बाढी पहिरो डुबान कटानले क्षति पुर्याएका, जीवन गुमाउनु परेका आदिको विषयमा छ र त्यसमा हामीले सरकारसँग राहतको, क्षतिपूर्तिको, पुनर्स्थापनाको माग गर्यौँ। देशमा बस, हेलिकप्टर, प्लेनको दुर्घटनाले जुन समस्या पैदा गरेको छ, यसको अध्ययन अनुसन्धान गर्न, नियमन अनुगमन गर्न, उनीहरूलाई क्षतिपूर्ति राहत उपलब्ध गराउन र यसको लागि भोलि दुर्घटना नहुने वातावरण बनाउनको निम्ति सरकार सचेत हुन अर्को प्रस्ताव पारित गर्यौँ। यो जनजीविकासँग जोडियो। सुशासनसँग जोडिएको एउटा प्रस्ताव छ कि हामीले यो भ्रष्टाचारका बारेमा, भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने संसदमा अहिले विवाद छ र हामी हदम्याद राख्न हुँदैन र कहिले पनि हदम्याद राख्न हुँदैन भ्रष्टाचारको मुद्दामा भन्ने विश्वास गर्दछौँ।
हजुर।
हाम्रो पार्टीको धारणा सार्वजनिक गरेर हामीले नेपालको संसदलाई, राजनीतिक दललाई, नागरिक समाजलाई आह्वान गरेका छौँ। अरू प्रस्तावहरू छन् जस्तै समाजवादी मोर्चाका बारेमा समाजवादी मोर्चा बनाउने र कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने कोसिस हाम्रो निरन्तरताको पहल भइरहेछ।
हजुर।
त्यो पहललाई, मोर्चालाई अझ क्रियाशील बनाउने कुरामा हामी अझ दृढ भएर लाग्छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धताको प्रस्ताव छ।
हजुर। हजुर।
अर्को, हाम्रो पार्टी चाहिँ अहिले कुनै अर्को पार्टीसँग एकता गर्ने, एकीकरण गरिहाल्ने अथवा लय विलय जे भनिन्छ नि, यस्तो कुरामा लागेको छैन। आफ्नो पार्टी निर्माण सुदृढीकरण गर्नको निम्ति लागेको छ। हाम्रो मुख्य एजेन्डा आफ्नो पार्टीलाई सबल बनाउने हो। सबै वामपन्थी पार्टीहरूलाई एक बनाउने कुरामा हाम्रो मूलभूत उद्देश्य छँदैछ, त्यसमा हामी लागि नै रहन्छौँ। तर आज हाम्रो पार्टी कसैसँग एकीकरण गरिरहन्छ कि भन्ने गरिएको हल्ला यो प्रचारबाजी, सस्तो प्रचारबाजी हो। यसको पक्षमा कतै नलाग्न सबैलाई हामीले जानकारी गराएका छौँ। यिनै विषयहरू, यिनै प्रस्तावहरू अगाडि राखेर हामीले बैठकलाई समापन गर्यौँ।
भनेपछि यहाँहरूले केन्द्रीय समितिमा प्रस्तुत गर्नुभएको प्रस्ताव थियो नि यो वाम एकताको विषयमा चाहिँ, यो चाहिँ हल्ला मात्रै, प्रचारबाजी मात्रै हो त?
हजुर, होइन, वाम एकता र पार्टी एकता फरक कुरा हो। वामपन्थीहरूलाई साझा एजेन्डामा एक ठाउँमा ल्याउने अथवा एजेन्डा साझा बनाउन मेहनत गर्ने, राष्ट्रिय राजनीतिमा वामपन्थीहरूको विचारको नेतृत्व गर्नका निम्ति कोसिस गर्ने र वामपन्थी धारणालाई राष्ट्रिय राजनीतिमा प्रभावकारी बनाउन खोज्ने वाम एकताको प्रश्न भयो। तर कम्युनिस्ट पार्टीको एकता भनेको दुईटा पार्टी या तिनवटा पार्टीहरू एक भएर नयाँ पार्टी बनाउने क्रम हो। त्यसकारण यो पार्टी एकताको सन्दर्भमा आज हाम्रो प्राथमिकताभित्र पर्दैन। यो छलफल, बहस, संवाद, व्यवहारबाट भोलि प्रष्ट हुँदै जाने कुरा हो। किनकि एकले अर्कालाई राम्रोसँग नचिनिकन त भेटघाट नभइकन त कुरा हुँदैन, कुरा नभइकन विचार मिल्ने नमिल्ने थाहा हुँदैन। हाम्रा धेरै वामपन्थी पार्टीहरूको बिचमा धेरैवटा अन्तर्विरोधहरू भइरहेको सन्दर्भमा एकताको कुरा चाहिँ निकै जटिल कुरा हो। तर वामपन्थीहरूको बिचको एकता भनेको चाहिँ जति लेफ्ट मुभमेन्टमा लागेका शक्तिहरू छन् उनलाई जोडेर राष्ट्रिय राजनीतिमा साझा समान धारणा बनाउने कुरा हो।
यसमा यहाँले यस्तो भनेर कुरा गरिरहँदाखेरि यसमा एमाले सहित हुन्छ कि रहित हुन्छ त?
होइन, एमाले आउन पनि सक्छ, नआउन पनि सक्छ। किनकि एमाले नआउँदैमा देशमा वामपन्थी नहुने भन्ने कुरा त हुँदैन। धेरै वामपन्थी घटकहरूमध्ये एउटा दुईटा घटक नआउन पनि सक्छन्। तर हामीले एजेन्डामा राष्ट्रिय राजनीतिका जस्तै शिक्षाको, स्वास्थ्यको, जनजीविकाका, महँगीका, भ्रष्टाचारका, सुशासनका, राष्ट्रियताका अनेकौँ विषयहरूमा कम्युनिस्टहरूको साझा धारणा बनाउनु पर्छ भन्ने कुरा चाहिँ वाम एकताको पृष्ठभूमि हो। तर पार्टी एकताको पृष्ठभूमि चाहिँ विचार मिल्ने दुई वा दुईभन्दा बढी पार्टीहरूको बिचमा एकीकरण गर्ने चाहिँ पार्टी एकताको प्रश्न हो। यो दोस्रो प्रश्न पार्टी एकताको प्रश्नमा चाहिँ आज हाम्रो ध्यान छैन। हामी जोसुकैसँग पनि यसमा संवाद गर्न सक्छौँ, तर हाम्रा आफ्ना एजेन्डाहरू ठिक ठाउँमा नभइकन त त्यसमा एकता हुने कुरा हुँदैन। तर वामपन्थीहरूको एकतामा चाहिँ हामी सधैँ जोड दिन्छौँ, किनकि त्यो विचारको जागृति हुनका लागि, जनमत वामपन्थीमय बन्नका लागि त वामपन्थीको सहकार्य, वामपन्थी विचारको प्रचार त हुन जरुरी छ।
भनेपछि एमाले सहित नै हुन्छ भयो भने?
हामीले आह्वान गर्छौँ, पटक पटक एमालेलाई आउनुहोस्, सँगै बसेर काम गरौँ भनेका छौँ, तर उहाँहरू आउन तयार हुनुहुन्न अहिलेसम्म। कुनै दिन सोचेर सम्झेर आउनुभयो भने सँगै होइएला, उहाँहरू नआउँदा पनि हाम्रो प्रयास जारी नै रहन्छ।
हजुर, म एकताको विषयमा फेरि पनि यहाँसँग प्रश्न गर्नेछु।
हजुर,
अहिले यहाँ निर्वाचित भएर आउनुभएको छ। अब निर्वाचित भएर आउँदै गर्दाखेरि एमालेसँग या सत्ता सहकार्य हुन्छ कि हुँदैन भन्ने किसिमको एक किसिमको जनतामा शङ्का पनि रहेको छ, जिज्ञासा पनि रहेको छ। के हुन्छ त सत्ता सहकार्य हुने सम्भावना चाहिँ कतिको रहेको छ?
छैन, एमालेसँग हाम्रो अब सत्ता सहकार्य हुँदैन। आउँदो आम निर्वाचनसम्म हामी निरन्तर आफ्नो पार्टी निर्माणमा लाग्छौँ। त्यो आम निर्वाचन पश्चात हुने हाम्रो शक्तिको समीकरण कस्तो हुन्छ त्यो बेला निर्धारण गर्ला, तर एमालेसँग सत्ता समीकरण गर्न जाने कुरामा हाम्रो प्रष्ट धारणा छ, हामी जाँदैनौँ।
हजुर, झट्ट हेर्दाखेरि अब नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलिसकेपछि हुन त यहाँहरूको आवश्यकता त खासै देखिँदा पनि देखिँदैन, दुई ठुला दल मिलिसकेपछि फेरि सरसर्ती हेर्दाखेरि यहाँकै पार्टीको अध्यक्षको झुकाव पनि माओवादीतिर या प्रचण्डतिर अलिकति लचिलो भएको हो कि जस्तो पनि देखिन्छ।
होइन, हामी लचिलो नै छौँ। माओवादीसँग हाम्रो पार्टीगत रूपमा राम्रै सम्बन्ध छ। एकले अर्कालाई सहयोग गरेर हिँड्नका निम्ति हामी तयार पनि छौँ। त्यो तहसम्म माओवादीसँग हाम्रो लचकता नै छ र माओवादी पनि हामीसँग त्यो लचकता प्रस्तुत गरिरहेकै छ। यो दोहोरै सम्बन्धको कुरा हो, हाम्रो मात्रै होइन, उसको पनि हामीसँग र हाम्रो पनि उसँग राम्रो सम्बन्ध छ। तर यो सम्बन्धको अर्थ के हो भने आफ्ना पार्टीका मूलभूत मान्यताहरूलाई बिर्सिएर कुनै लचकताको अर्थ हुँदैन। त्यसकारण माओवादीसँग पनि नेकपा एकीकृत समाजवादीको हितलाई पक्षपोषण गर्ने हदसम्म मात्रै हाम्रो निकटता रहन्छ। जोसँग पनि नेकपा एकीकृत समाजवादीको हितलाई प्रतिनिधित्व गर्ने विषयमा मात्रै हामी छलफल गर्छौँ।
हजुर, एकैछिन महाधिवेशनको कुरा गर्न चाहन्छु। यहाँहरूको महाधिवेशन भएको झन्डै लगभग 1.5 महिनापछि चाहिँ यहाँहरूले पदाधिकारी र पोलिट ब्युरो सदस्य चाहिँ चयन गर्नुभयो। यसबिचमा यहाँहरूले सर्वसम्मत गर्ने प्रयास पनि गर्नुभयो, यो सम्भव हुन सकेन, किन विफल भयो? हजुर,
अब चुनावबाट पदाधिकारी चयन गरिसकेपछि पनि फेरि एउटा प्रतिक्रिया त आउने भयो, केही राम्रा मान्छेहरू पराजित हुनुभयो। राम्रा मान्छेहरू पराजित भएपछि यसको प्रतिक्रिया पनि हामी भोगिरहेछौँ। अर्थात् सहमति गर्दा पनि केही दुर्गुणहरू, कमजोरीहरू रहँदा रहेछन्, चुनाव गर्दा पनि केही कमजोरीहरू रहँदा रहेछन्। यी दुईटै अनुभव हामीले यसपालि आफ्नै चुनावबाट बेहोरेका छौँ। अब यसलाई सच्याएर हिँड्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
जस्तो यहाँले हामीले मतदानको प्रक्रियामा जाँदै गर्दाखेरि हामीले जसरी निर्वाचित मतदानकै प्रक्रियाबाट गऱ्यौँ भनेर भन्दै गर्दाखेरि पनि यहाँहरूमा एकदम धेरै गुनासो आएको छ। शीर्ष नेताहरूले नै गुटगत आधारमा लिस्ट नै बाँडेर, चिट बाँडेर मतदान गर्न लगाइयो भनेर गुनासो आएको छ। एकदम धेरै यो विषय चर्चामा आएको छ अहिले।
यो दुईटै पक्षबाट हेर्न सकिन्छ, किनकि हामीले यस्ता धेरै राष्ट्रिय महाधिवेशनहरू देख्दै आयौँ। अब विभिन्न साना साना उपसमूहहरू बन्छन् महाधिवेशनको बेलामा, चुनावको बेलामा स्वार्थ समूह बन्छन्, विचार मिल्ने मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन् र आफ्नो उम्मेदवारलाई जिताउनको निम्ति तिनले लबिङ पनि गर्छन्। यस्तो बेलामा कतिपय त्यस्ता चिटहरू बाँडिएका पनि होलान्, तर पार्टीको नेतृत्वले चाहेर अथवा अध्यक्षले महासचिवले चाहेर योजना बनाएर कुनै लिस्ट बाँडेको मलाई जानकारी छैन। किनकि उहाँहरू त विजयी भइसकेको मान्छे, विजयी भइसकेको व्यक्तिलाई टिम बनाइरहनु पर्ने धेरै ठुलो जरुरी केही पनि हुँदैन। त्यसकारण अध्यक्षले त्यसो गर्नुभयो भने म लाग्दैन मलाई, किनकि पार्टीको नेताले गर्यो भनेर। अब सबै मान्छे केन्द्रीय सदस्य नेता हुन्, ती नेताहरूले कसैले आफ्नो ढङ्गले कसैलाई जिताउँ कसैलाई हराउँ भनेर त चुनाव भनेकै कसैलाई जिताउन कसैलाई हराउन प्रतिस्पर्धा गर्ने खेल न हो। म चुनावमा उठेको थिएँ, मलाई हराउन धेरै व्यक्तिहरू लाग्नुभयो, 322 मतदाता हुनुहुन्थ्यो, मैले 160 मत पाएँ, अरू व्यक्तिले त मलाई भोट हाल्नु भएको थिएन। तर उहाँले निर्वाचनको प्रक्रियामा शान्तिपूर्ण ढङ्गले, बडो व्यवस्थित ढङ्गले खुसीका साथ भाग लिनुभयो, यो नै ठुलो कुरा छ। त्यसले गर्दा
तर यहाँ त अध्यक्षबाटै गुटबन्दी भयो भन्ने किसिमको आरोप लागिरहेको छ। एकदम सानो पार्टी तर गुटबन्दी चाहिँ धेरै, गुट उपगुट धेरै भन्ने किसिमको आरोप लागिरहेको छ नि त। अब यहाँ त जिम्मेवार पदमा हुनुहुन्छ।
पहिलो कुरा पार्टी ठुलोभन्दा सानो हुन्छ, सानोभन्दा ठुलो हुन्छ।
हजुर।
दोस्रो कुरा, पार्टीमा अध्यक्षले यस प्रकारको गुटबन्दी गर्नुहुन्न, उहाँको नैतिकताले पनि दिँदैन, उहाँको राजनीतिक जवाफदेहिताले पनि दिँदैन। अर्कोतिर निर्वाचित भइसकेको, सर्वसम्मत निर्वाचित भइसकेको अध्यक्षले कुनै चिट बाँडेर फलानु व्यक्तिलाई ल्याउन र नल्याउनु भन्नुपर्ने कुनै त्यसको उपादेयता पनि देखिँदैन। त्यसकारण त्यो गलत हो। तर केही चिटहरू बाँडिएका छन् भने साना साना स्वार्थ समूहहरूबाट बाँडिएको हुनसक्छ, उपसमूहहरू हुन सक्छन्, जो हाम्रो आचार संहिताभन्दा बाहिरको कुरा थियो। यसलाई हामी खोजी गर्छौँ र यसलाई निर्कुल गर्छौँ भनेर हिजो हामीले पार्टीमा एउटा प्रस्ताव पनि पारित गरिसकेका छौँ।
जस्तो हारेको कुरा गर्दाखेरि निकै चर्चित नेताहरू रामकुमारी झाँक्री, विरोध खतिवडाहरूको कुरा गर्दाखेरि उहाँहरूले जित्नुभयो भने पार्टीको अध्यक्षज्यूको आलोचना गर्छन् भनेर यहाँहरूले गुटगत गर्नुभएको हो।
होइन, अब प्रतिस्पर्धामा भाग लिएर अगाडि बढेपछि हार जितलाई स्वीकार गर्नुपर्छ। जो हारे पनि स्वीकार गर्नुपर्छ, जो जिते पनि स्वीकार गर्नुपर्छ। हार्नेहरूका आफ्ना समीक्षा गर्ने तर्कहरू हुन सक्छन्, के कारणले हामी हार्यौँ, कसैले टिम बनाएर हामीलाई हराउन खोजेर हार्यौँ भने होला, कसैले मैले प्रचार गर्न सकिनँ भनेर भने होला।
मैले भन्न खोजेको यस्तो किसिमको प्रक्रियाबाट यहाँहरूको समाजवादी पार्टीले चाहिँ के सन्देश दिन खोजेको हो? कतै फेरि पनि फुटको सङ्घारमा पुगेको त होइन भन्ने किसिमको पनि सन्देश जाने देखियो नि।
होइन, चुनाव भएर फुट हुँदैन। नेपाली कङ्ग्रेसमा चुनाव भयो, के फुट भएको छ र? अन्तर्द्वन्द्व भने त जहिले पनि भइरहन्छ, होइन? त्यसकारण चुनावले फुट हुन्छ भने देशमा आम निर्वाचन हुन्छ, कुनै फुट हुन्छ? त्यो एउटा नियम विधिबाट हिँड्नुपर्छ,
एउटा सन्देशको कुरा गर्दाखेरि यसले त पक्कै पनि सकारात्मक सन्देश त दिएन नि, अध्यक्षज्यूबाटै चिट बाँडेर हार्ने जित्ने प्रक्रियामा।
होइन? अघि मैले तपाईँलाई एउटा सन्दर्भ कोट्याएँ। सहमति गर्दा पनि केही राम्रा र केही नराम्रा पक्षहरू देखिन्छन्, निर्वाचन गर्दा पनि केही राम्रा र केही नराम्रा पक्षहरू देखिन्छन्। यो दुई बाहेक त अर्को निर्वाचन प्रणाली पनि हुँदैन होला हाम्रो अभ्यासमा। हुन सक्ला समानुपातिक निर्वाचन प्रणाली बनाऊ भनेर भन्ला, त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ। बिना प्रतिस्पर्धा विजय हासिल गर्छु भनेर कसैले सोचेको पनि होइन, तर त्यो बिना प्रतिस्पर्धा आउँछु भनेर सोच्नेहरूका लागि त चुनाव र सहमति दुईटै बाधक हुन्। तर प्रतिस्पर्धाबाट योग्य व्यक्तिहरू आउँछु भन्नेका लागि त जो खेल मैदानमा उत्रिन्छ मैले जित्नै पर्छ भनेर सम्झेर हुँदैन। हार जित दुवै हुन्छ, स्वीकार गर्नुपर्छ। खालि खेलको नियममा फेयर ढङ्गले खेलियो कि खेलिएन भन्ने जहाँसम्म प्रश्न छ, फेयर ढङ्गले खेल्ने कोसिस गरिएको थियो, तलमाथि भएको भए सच्याउँदै जानुपर्छ।
हजुर, अब नेकपा एकीकृत समाजवादीको मुख्य एजेन्डा चाहिँ के रहन्छ? जस्तो समाजवादीले अब के गर्छ? जस्तो राष्ट्रिय राजनीतिमा यहाँहरू त राष्ट्रिय राजनीतिमा राष्ट्रिय पार्टी हुन सक्नुभएको अवस्था छैन, यो अवस्थामा अब समाजवादीले चाहिँ के गर्छ?
हाम्रा मुख्य तीनटा एजेन्डा हुनेछन्। एउटा, राष्ट्रियताको जगेर्ना गर्न पार्टीलाई देशको पहरेदारको रूपमा खडा गर्ने। अर्को एजेन्डा हुनेछ नेपाली जनताको जनजीविकाका प्रश्नहरूमा र सुशासनका प्रश्नहरूमा अगुवा भएर राष्ट्रिय राजनीतिमा नेतृत्व गर्ने। र तेस्रो हाम्रो कोसिस हुनेछ कि हाम्रो पार्टीलाई सबल, सशक्त, सुदृढ बनाउनको निम्ति र आगामी स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा पार्टीलाई सशक्त पार्टीको रूपमा प्रस्तुत गर्नका निम्ति सङ्गठन सुदृढीकरणको अभियानमा लाग्ने।
समाजवादी मोर्चाको कुरा गरिरहँदा यो समाजवादी मोर्चा चाहिँ सक्रिय हुन सकेन भन्ने किसिमको यहाँहरूलाई आरोप पनि लागिरहेको छ, यस विषयमा के भन्नुहुन्छ यहाँ?
समाजवादी मोर्चालाई विभिन्न ढङ्गले यसलाई खेलाउने अथवा उपयोग गर्ने क्रममा पनि कतिपय व्यक्तिहरू लागेको देखिन्थ्यो, तर अब त्यो परिस्थितिले अर्को नयाँ मोड लिइसकेको छ। अब देशमा दिनदिनै थपिरहेका चुनौतीहरू, भूराजनीतिक चुनौतीहरू, राष्ट्रिय राजनीतिका चुनौतीहरू, देशमा सर्वसत्तावादी ढङ्गले पार्टी सञ्चालन गर्न सक्ने, साना दलहरूलाई समाप्त गर्नका लागि गरिएका प्रयासहरू, यी सबै कुराले गर्दा वामपन्थीहरू पुनः एक ठाउँमा आउनु र सशक्त ढङ्गले कतिपय कुराहरूमा प्रतिवाद गर्न जरुरी देखिएको हुनाले अब समाजवादी मोर्चालाई हामी सशक्त बनाएर लान सक्छौँ भन्ने विश्वासका साथ काम गरिरहेछौँ।
केन्द्रीय समितिको बैठकले चाहिँ माओवादी सहित बनेको समाजवादी मोर्चामा चाहिँ सहभागी हुने भन्नुभएको छ। यो मोर्चाले चाहिँ के गर्छ, यसको उद्देश्यहरू चाहिँ के के रहेका छन्?
होइन, माओवादी सहित बनेको मोर्चामा सहभागी हुने हाम्रो निर्णय होइन। यो मोर्चा बनाएकै हामीले, परिकल्पना नै हामीले गरेको, त्यसले गर्दा हामीले यसलाई नेतृत्व नै गरिरहेछौँ। त्यसकारण माओवादी सहितको भन्न मिल्दैन। माओवादी विप्लव समूहको अर्को नेकपा लगायतका अरू दलहरू यसमा संलग्न छन्। त्यसकारण त्यो एउटा शब्दलाई मात्रै सच्याउन खोजेँ मैले।
हजुर।
दोस्रो कुरा, यो मोर्चाले अघि पनि मैले चर्चा गरेँ, देशमा अनगिन्ती समस्या छन्। मानव सुशासनका लागि, भ्रष्टाचारका विरुद्धमा, जनताका जनजीविकाका प्रश्नहरूमा, महँगी र मूल्यवृद्धिका विरुद्धमा, प्रत्येक स्थानीय तहमा, केन्द्रीय तहमा यो अविकास, भ्रष्टाचार, पक्षपात, ढिलासुस्ती, कुशासनका जतिवटा स्वरूपहरू छन् त्यसका विरुद्धमा वामपन्थीहरूको एउटै स्वर बनाएर लड्ने, भूराजनीतिक सन्दर्भहरूमा, हाम्रा छिमेक नीतिका सन्दर्भहरूमा, आजका अन्तर्राष्ट्रिय मानौँ न विभिन्न ढङ्गको इन्डो प्यासिफिक सुरक्षा रणनीति होस् या अरू कुनै प्रकारको रणनीति होस्, नेपालको राष्ट्रिय हितलाई प्रतिकूल पार्ने कुनै पनि प्रकारका रणनीतिहरूका विपक्षमा हाम्रो आवाजलाई एकजुट बनाउनका निम्ति हामीले मेहनत गर्ने हो र यसका लागि सबभन्दा नजिकका मित्र वामपन्थी नै हुन सक्छन्, कम्युनिस्टहरू नै हुन सक्छन्, कम्युनिस्टलाई माया गर्नेहरू नै हुन सक्छन्। तिनलाई जोड्ने काममा नै हाम्रो समाजवादी मोर्चाले बढी काम गर्नेछ।
हजुर, पार्टीमा नेकपा एकीकृत समाजवादीको कुरा गर्दाखेरि समाजवादीप्रति या भनौँ न पार्टीमा चाहिँ मान्छेहरूको आकर्षण छैन भन्ने किसिमको बाहिर चर्चा पनि सुनिरहेको हुन्छ। पार्टी कमजोर देखिएको छ, अरू पार्टीमा जाने क्रम बढ्दो छ, जस्तो प्रेम आले जस्ता मान्छेहरू बाहिरिए त्यो पनि प्रत्यक्ष निर्वाचित, अनि यहाँहरू चाहिँ समाजवाद उन्मुख कुरा गर्नुहुन्छ, पार्टीभित्र गुट उपगुटका कुराहरू छन्, टुटफुटको राजनीति नेपाल कम्युनिजममा देखिएको अवस्था छ। यसले चाहिँ के सन्देश दिन्छ?
म के देख्छु भने हाम्रो पार्टी त्यो गुटको त्यत्रो ठुलो शिकार छैन। हाम्रो पार्टीमा कहिलेकाहीँ मतभिन्नताहरू छन्, तर त्यो गुटको रूपमा प्रकट हुने आजको परिस्थिति छैन। दोस्रो कुरा, हाम्रो पार्टीलाई कसैले यो सानो छ, कमजोर छ भनेर चर्चा गरेको मैले सुनेको छु। धेरै कम्युनिस्ट पार्टीहरूभन्दा र गैर कम्युनिस्ट पार्टीहरूभन्दा ठुलो र यी तिनवटा चारवटा पार्टीभन्दा सानो हाम्रो पार्टीको आजको अवस्था हो। हामी संसदमा पनि छौँ। एउटा खुसीको कुरा यहाँहरूलाई सुनाउँ, यी ठुला पार्टीहरूको जतिवटा संरचनाहरू छन् त्यत्तिकै त्योभन्दा बढी हाम्रा राष्ट्रिय चाहिँ देशभरिका भूगोलका संरचनाहरू छन्। सङ्ख्या कम बेसी मात्रै होला। त्यसकारण हाम्रो पार्टीसँग पार्टी निर्माण गर्ने अत्यन्तै ठुलो आधार पनि छ। अब यसमा हामीले सोच्नुपर्ने कुरा के छ भने सन्तुष्टि असन्तुष्टि व्यक्तिको कुरा हो। व्यक्तिले असन्तुष्ट भएर अनेकौँ कुरा भनिरहन सक्छ, तर संस्थागत रूपमा त्यसलाई सम्बोधन गर्ने क्षमता पार्टीले राख्नुपर्छ। हामी त्यो क्षमता राख्छौँ। तपाईँले जसको नाम लिनुभयो उहाँ पनि यो पार्टीभन्दा बाहिर हुनुहुन्न। केही असन्तुष्टिहरू राख्नुभएको होला, त्यो असन्तुष्टि प्रकट भएको होला, तर यो पार्टी छोडेर अन्त्य गइहाल्नु गएको, त्यस्तो कोसिस गरेको पनि मैले जाने बुझेको छैन। यसैले हामी के सम्झौँ भनेदेखि नेकपा एकीकृत समाजवादी यो देशको एउटा सशक्त पार्टीको रूपमा यसलाई उठाउन सक्ने हामीसँग आधार छ। हिजोको ठुलो कुनै समयमा सानो भयो, कुनै समयको सानो अर्को समयमा ठुलो भयो, यो सानो ठुलो हुने क्रम चलिरहन्छ।
हिजो तपाईँहरू कम्युनिजमको नाममा हिँडिराख्नु भएको थियो, कम्युनिजम भनेर भनिराख्नु भएको थियो, आज समाजवाद भनिराख्नु भएको छ, भोलि फेरि समाजवादको नाममा फेरि अर्कै शब्द थप्नु होला। विश्वास गर्ने आधार चाहिँ के रहेको छ?
हामीले भनेको कम्युनिजम नै नेपाली ढाँचाको समाजवाद हो। समाजवाद भनेकै कम्युनिजमबाटै जन्मेको शब्द हो। कम्युनिस्टहरूको राजनीतिक विकासका सन्दर्भमा, आर्थिक विकासको सन्दर्भमा समाजवाद भन्ने एउटा स्टेज, एउटा चरण आइपुग्छ। हामीले त्यही चरणलाई प्रतिनिधित्व गर्न समाजवादी भनेर पार्टीको नाम पनि राखेका हौँ। देशमा कम्युनिस्टहरू नै समाजवादी हुन्।
हिजोको कुरा गर्दाखेरि झलनाथ खनाल, माधव नेपाल एमाले हाँकेका पार्टी अध्यक्ष हुन् होइन? हिजो त्यत्रो पार्टी हाँकेका तपाईँहरूको पार्टी नेतृत्वले एमाले नै हाँक्नु भएको थियो। आज दुईजना नेतृत्व तपाईँहरूकै पार्टीमा हुँदा पनि जनताहरूले तपाईँहरूलाई विश्वास गरेनन् भनेर आलोचना चाहिँ किन भइरहेको छ?
होइन, एउटा प्रश्न यहाँलाई नै सोध्न चाहन्छु, आलोचना नभएको पार्टी कुन चाहिँ छ? के नेकपा एमालेको आलोचना छैन? त्यो के त्योभित्र अन्तर्विरोध छैन? अनि के नेपाली कङ्ग्रेस चाहिँ गुटबन्दीभन्दा मुक्त छ? के त्योभित्र अन्तर्विरोध छैन? कुन पार्टीमा छैन हो? नयाँ उदीयमान भएर देखा परेको राष्ट्रपासँग अन्तर्विरोध छैन? यसकारण अन्तर्विरोध नभएको सजीव पार्टी, जीवन्त पार्टी कुनै पनि हुँदैन।
तर समाजवादीले त थ्रेसहोल्ड नै कटाउन नसकेको अवस्था रहेको छ नि त।
दोस्रो पक्ष तपाईँको अर्को विषयलाई म सम्बोधन गर्छु पहिले। अर्को के भन्नुभयो भने अघि चर्चा गर्दाखेरि मैले सन्दर्भ तपाईँले सुरुमा उठाउनु भएको क्वेसन बिर्सेँ।
हजुर।
हाम्रो पार्टीमा समाजवादको लागि प्रतिबद्ध पार्टीको धेरै ठुलो पङ्क्तिका कार्यकर्ताहरू छन् र यो पार्टीलाई कमजोर आँक्नेहरू जसले कमजोर आँके पनि खास बेलामा यही पार्टीलाई खोज्न आउँछन्। यो पार्टीको महत्त्व नभएको भए, यसको व्यक्तित्वको महत्त्व नभएको भए मान्छे खोज्न आउँदैनथे। दोस्रो कुरा बुझ्नुपर्ने कुरा के छ भने नेकपा एकीकृत समाजवादीलाई यो राष्ट्रिय राजनीतिमा दुई प्रधानमन्त्रीहरूले राम्रो ढङ्गले स्थापित गरिरहनु भएको छ। एउटा कुरा बताउन चाहन्छु, गएको एक वर्षमा, गएको असोजदेखि, यो अर्को असोज भर्खर आउँदैछ, गएको असोजमा हामीले समाजवादी जागरण अभियान सम्पन्न गरेका थियौँ मेची महाकाली। त्यो बेलादेखि आजसम्म हाम्रो पार्टीमा लगभग 20,000 मानिसहरूको प्रवेश भइसकेको छ। केही व्यक्तिहरू छोडेर गएका छन्, व्यक्तिको तहमा गएका छन्, समूहको तहमा होइन। यसकारण आउनेको क्रम असाध्यै राम्रो छ र म कतिपय पार्टीहरूमा मान्छे पार्टी प्रवेश गरेकै देख्दिनँ। धेरै पार्टीहरू छन् जहाँ पार्टी प्रवेश गरेको तपाईँ कुनै तपाईँहरूको मिडियाले न्युज सार्वजनिक गरेको मलाई थाहा छैन।
यहाँले भन्न खोज्नु भएको चाहिँ गत निर्वाचनमा यहाँहरूले थ्रेसहोल्ड नै कटाउन नसकेको अवस्थामा आगामी निर्वाचनमा चाहिँ हाम्रो सशक्त भूमिका हुन्छ, हाम्रो निर्वाचन सफल हुन्छ भन्न खोज्नु भएको हो।
दुईटा पक्ष छ। एउटा हाम्रो पार्टीमा आकर्षण छ। ठुला दलहरूले हामीलाई यो उदय होला, अगाडि बढ्ला, प्रतिस्पर्धा गर्ला भनेर यो पार्टी सानो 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 भनेर हेप्ने प्रचार गर्ने काममा निकै धेरै लागेको देखिन्छ। तर यो पार्टी हो केहीभन्दा सानो छ तर धेरैभन्दा ठुलो छ। दोस्रो कुरा, हाम्रो पार्टीमा आकर्षण छ र मानिसहरू पार्टी प्रवेश गरिरहेका छन्। हिजो अस्ति केन्द्रीय कमिटीको बैठकमा पनि काठमाडौँ जिल्लाभित्रैका केही मित्रहरू प्रवेश गर्नुभयो, होइन, बैठकमै आएर प्रवेश गर्नुभयो। त्यसकारण पार्टीमा प्रवेशको लहर पनि चल्दैछ, अरू पनि चल्छ। सानो नै ठुलो हुने हो। आउँदा आम निर्वाचनसम्म आइपुग्दा हाम्रो पार्टीले थ्रेसहोल्ड कटाउने कुरा होइन, धेरै ठुला दलहरूलाई चुनौती दिने गरी आफ्नो शक्ति निर्माण गर्छ। हामी त्यो दिशामा हिँडिरहेका छौँ।
अब पार्टी बन्दैमा देश बन्ने पनि होइन। देशको स्थिति हेर्दाखेरि युवाहरू पलायन भएका भएछन्, युवाहरू नेपालमा बस्न सक्ने अवस्था छैनन्, विदेश गयो भने विदेशै पलायन हुन्छन्। यो अवस्था आउनुमा पनि तपाईँहरूकै जस्ता पार्टीहरूको ठुलो हात रहेको छ। अब यहाँहरूले समाजवादीलाई विस्तार गर्दै जाँदाखेरि, आगामी निर्वाचनको तयारी गर्दै जाँदाखेरि चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ ल्याउनुहुन्छ त यहाँहरूले?
अब देशभित्र युवाहरूलाई राख्ने भन्ने कुरासँग दुईटा पक्ष जोडिन्छ। पहिलो कुरा हो, देशभित्र हाम्रो देशको कृषि क्षेत्रमा आधारित कच्चा पदार्थमा आधारित औद्योगिकीकरण गर्न सकियो भने धेरै व्यक्तिहरूले देशभित्र रोजगारी प्राप्त गर्न सक्छन्। जब अवसर प्राप्त हुन्छ मानिसहरू विदेश जाने क्रम रोकिँदै जान्छ। रोजगारीका अवसरहरू सिर्जना गर्न सकिएन भने मानिसहरूले रोजगारी खोज्न विदेश भौतारिनुपर्छ। त्यसकारण आजको पहिलो प्राथमिकताको विषय हो रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना गर्नका निम्ति कहाँ हुन्छ सिर्जना भने हामीले कृषिमा आधारित उद्योग धन्दाहरूलाई व्यवस्थित गर्ने, विकसित गर्ने, तिनीहरूको बजारीकरण गर्ने, त्यसको उत्पादनको यो काममा लाग्न जरुरी छ। सबभन्दा पहिलो हाम्रो दृष्टिकोण त्यसमा हुन्छ। कृषि क्षेत्रको विकास नेपाली जनताको आत्मनिर्भरता र रोजगारीका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हामी यसरी सोच्छौँ। यो दिशामा हाम्रो ध्यान केन्द्रित रहनेछ।
हजुर, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री को सरकार बनेको 1.5 महिना लगभग पुगिसकेको अवस्था छ। यो अवधिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ? उहाँको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
3 महिना पुगेपछि भनौँला उहाँका लागि उहाँका बोलीहरू बेला बेलामा फेरिन्छन्, बेला बेलामा उत्तेजित हुन्छन्, यो सबै कुरा देखिएकै छौँ।
सहकार्य त पहिला पनि यहाँहरूको भइसकेको कुरा हो पहिला पनि,
होइन, सहकार्य हाम्रो मिठो थिएन। केपी ओलीसँगको हाम्रो सहकार्य केही समयमा सरकारमा बस्यौँ, त्यो मिठो थिएन, मित्रतापूर्ण पनि देखिएन त्यो। अब यो 1-1.5 महिनामा समीक्षा धेरै गर्ने बेला भएको छैन, अब 3 महिना पुगेपछि चर्चा गरौँला। हरेक कुरामा विपक्षी हुने बित्तिकै आलोचना गर्नुपर्छ भन्ने पनि छैन। हामी उहाँलाई शङ्काको लाभ दिन चाहन्छौँ, किनकि केपी ओलीको उहाँको प्रधानमन्त्रीत्वको विगत कस्तो थियो भने हामीलाई धेरै राम्ररी थाहा छ। त्यस कारण बडो सचेतनतापूर्वक उहाँ के के गर्दै हुनुहुन्छ उहाँ हामी हेर्दैछौँ। समय आएपछि सबै कुरा व्यवस्थित रूपमा आधिकारिक रूपमा प्रकट गर्छौँ।
तर सत्ता सहकार्य भयो भने त फेरि यहाँहरू त जानु होला नि त,
अघि मैले प्रश्न पारिसकेँ, अहिले सहकार्य गर्ने हाम्रो नीति छैन।
अफर आयो भने त जानु होला फेरि।
होइन, अफर आउला, आएपछि पनि मैले भनिसकेकै छु आफ्नो पार्टीको दृष्टिकोण, त्यसकारण हामी आज त्यतातिर लागिरहेको छैनौँ।
प्रायःजसो राजनीतिक दलहरू सत्ता केन्द्रित नै भइरहेका हुन्छन्, सत्ताकै लागि राजनीति गरिरहेको अवस्था पनि हुन्छ।
राजनीतिक दलहरूले त सत्ता सञ्चालन गर्नै पर्छ नि, सत्ता सरकारमा जाने नै हो राजनीतिक दलको काम। उसले राजनीतिक दलले तल उठाएको आवाज सरकारमा नहुँदा उठाएको आवाजलाई सरकारमा गएर उसले कार्यान्वयन गर्न लाग्नुपर्छ। त्यो ऊ जाने नै ठाउँ त्यही हो, अरू गएर हुँदैन। राजनीतिक दलै जाने ठाउँ हो सरकारमा, सत्तामा। तर जाँदा के काम गर्ने भन्ने कुराले नै यसलाई बढी निर्धारण गर्ने भएको र राजनीतिक दलहरूले सरकारभन्दा बाहिर बस्दा जुन सैद्धान्तिक आदर्शको कुरा गर्छन्, सरकारमा जाँदा त्यसलाई पालना गर्न नलागेको हुनाले अन्तर्विरोध पैदा भएको र नेताहरूलाई आफूले बोलेको कुरा गर्न नसक्ने, खालि सत्तामुखी भयो भनेर आलोचना गरिएका हुन्। तर सामान्य अर्थमा सत्तामा जानुपर्ने नै राजनीतिक दल हो, त्यसकारण त्यो सत्तामुखी त हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। मैले यहाँलाई प्रश्न सोध्न चाहेँ, नेपालका कम्युनिस्ट पार्टीहरू पटक पटक मिल्छन्, फेरि विभाजन हुन्छन्, यसले चाहिँ के सन्देश दिन्छ?
होइन, मिल्न र फुट्न त अरू पनि गर्छन्। नेपालका कम्युनिस्टहरूको एउटा विशेषता छ, जो सबैले जिस्क्याउन पाउँछन् उनीहरूलाई, फुटे पनि कम्युनिस्ट पार्टीकै नाम राख्छन्, झन्डा हँसिया हथौडा नै राख्छन्। तर कङ्ग्रेस पार्टी पनि धेरै टुक्रा भएर फुटिसक्यो, तर त्यसले फुटेर जानेले अरू पार्टीको नाम राख्छ, अर्कै झन्डा राख्छ। कङ्ग्रेसको ब्याकग्राउन्ड अथवा उदारवादीहरू पनि फुटेका छन्, पुँजीवादीहरू पनि फुटेका छन्, उनीहरूले नाम र झन्डा अर्कै अर्कै राख्छन्, तिनलाई अर्कै पार्टीको रूपमा चिनिन्छ। कम्युनिस्टहरूले चाहिँ फुटे पनि त्यही कम्युनिस्ट आन्दोलनको विरासतलाई मैले पनि धान्नुपर्छ भन्छन् र कम्युनिस्ट पार्टीकै नाम राख्छन्, हँसिया हथौडा नै झन्डा राख्छन्, चुनाव चिन्ह मात्रै फरक हुन्छ उनीहरूको। त्यसकारण चाहिँ कम्युनिस्टहरू फुटेर धेरै टुक्रा भए भन्ने बाहिर एउटा भाष्य निर्माण गरिएको छ, तर सत्य त्यो होइन। कम्युनिस्टहरू बाहेकका अरू जति राजनीतिक दलहरू तपाईँले देख्नु भएको छ, यी सबै कङ्ग्रेसहरूबाट, पुँजीवादीहरूबाट फुटेका राजनीतिक दल हुन्, तिनले नाम फरक राखेका छन्।
हजुर, अन्त्यमा नेपालको सरसर्ती हेर्दाखेरि विकासै भएन भन्ने कुरा त होइन, धेरै भएको छ, तर पनि नेपालको राजनीतिप्रति एकदमै वितृष्णा जागेको छ नेपालका युवा युवतीहरूमा। पलायनको कुराहरू अघि हामीले कुरा गरिसकेका छौँ होइन। यो कुरा गर्दै गर्दाखेरि जुन पनि पार्टीका अध्यक्षहरू आउँछन्, उही केपी ओली, उही शेरबहादुर देउबा, उही माधव कुमार नेपाल, उही झलनाथ खनाल भन्ने किसिमको एउटा छ, युवा पुस्तान्तरणको कुराहरू पनि आएको छ, हस्तान्तरणको कुराहरू पनि आएको छ होइन।
पुस्तान्तरणको प्रश्न, हस्तान्तरणको प्रश्न यो राजनीतिक नेतृत्व निर्माण गर्ने प्रश्न हो।
मैले भन्न खोजेको नेपालको राजनीति यहाँका युवाहरू त्यही एउटै प्रधानमन्त्रीदेखि वाक्क दिक्क भइसकेको अवस्था छ।
ठिक छ, यो प्रतिस्पर्धामा अरू नयाँ आउँदैछन् त आउँछन्, आइरहेका पनि छन्, कतिले चुनौती दिइरहेका पनि छन्। पाका पुरानाहरूलाई छोडिहाल्न मन नहुने, नयाँले विस्थापित गरिहाल्ने शक्ति आर्जन नगर्ने आजको परिस्थिति, जुन त्यसको अन्तर्विरोधको कुरा आज तपाईँले उठाइरहनु भएको छ। यसकारण तपाईँकै सन्देशले पनि के बताउँछ भने पुरानाहरू छोड्न तयार हुनुहोस्, नयाँहरू प्रतिस्पर्धा गरेर खोज्न तयार हुनुहोस्। यही बिचको अन्तर्विरोधभित्र हाम्रो राजनीतिको नेतृत्वको नयाँ विकास हुँदै जान्छ। दोस्रो पक्ष हामीले यसमा विचार गर्नुपर्नेछ, सधैँ पुराना भइरहँदैनन्, तर नयाँको प्रगति ठिक ढङ्गले हुनुपर्दछ। हामी नयाँ र पुरानोको अन्तर्विरोधबाटै नयाँ अर्को चिज जन्मन्छ। जस्तै तपाईँहरू मिडियाको क्षेत्रमा नयाँ हुनुभएको छ नि, पुरानालाई विस्थापित गर्न सक्नुहुन्न नि।
होइन, मैले यो हस्तान्तरण गर्ने कुरामा चाहिँ किन मान्दैनन् भन्ने जस्तो यहाँकै पार्टीको कुरा गर्दाखेरि पनि
किन यो किन भनेको कस्तो हुन्छ भनेदेखि सत्तामा शक्तिमा रहन जसलाई मन हुन्छ होइन।
त्यो कुरा त यहाँकै पार्टीमा पनि देखियो।
के छ र हाम्रो पार्टीमा त अहिले त तपाईँ हेर्नुहोस् त, नयाँ पदाधिकारीहरू जति आउनु भएको छ, पुरानोमा एउटा पार्टी अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, उहाँलाई हामीले सर्वसम्मत नेतृत्वमा चयन गरेको अथवा हाम्रो पार्टीको कार्यकर्ताको आवश्यकताले के बोध गरायो भने माधव नेपाल आजको लागि हामीले कतै पनि पन्छाउन नहुने सबैभन्दा अनिवार्य महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँको नेतृत्वमा पार्टी निर्माण हुन्छ भनेर राख्यौँ। हामीलाई नै त्यो आवश्यकता महसुस भएको छ भने अर्काले यो बुढो भयो भनेर भन्नुपर्ने कुनै कुरै छैन। किन हामीले हाम्रो आवश्यकताले राखेको, हामीलाई मन परेको, उहाँले हामीलाई प्रश्न सोधेको, हामीले सर्वसम्मत बनाएको, 1850 प्रतिनिधिहरूको सर्वसम्मत साझा नेतृत्व गर्ने माधव नेपाललाई अध्यक्ष बनाएपछि अब मान्छे बुढो हुँदो रहेछ त, कामले, क्रियाशीलताले, इमान्दारिताले हामीभन्दा प्रतिस्पर्धा गर्न सक्ने सक्षम मान्छेलाई यो उमेरले बुढो भयो भनेर पन्ठाउन मिल्छ र? त्यसकारण त्यो कुरा होइन। बाँकी त हामी सबै नयाँ नै आएछौँ।
हस्।
उपाध्यक्षमा आएका सबै नयाँ छौँ, उपमहासचिवमा सचिवमा आएका सबै नयाँ छौँ, महासचिव नयाँ हुनुहुन्छ। एकजना बुढो पाएको हामीलाई चाहिएको नभई नहुने अनिवार्य शक्तिको रूपमा रहेको अध्यक्षलाई देखेर बुढाहरूको पार्टी भनेर आलोचना गरेको त सुहाउँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँलाई बधाई छ।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।